परमेश्वरको वचनमा जानेछौँ, पाठ गर्नेछौँ। पहिले पाठ गरिकन अनि हामी प्रार्थना गर्नेछौँ। गन्ती 13 अध्याय। परमप्रभुले मोशालाई भन्नुभयो, कनान देशभित्र गुप्तचरहरू पठा, त्यो देश म त इजरायलीहरूलाई दिनेछु। आफ्नो पुर्खाको कुलबाट एक एकजना नायक पठा। आमेन। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईलाई धन्यवाद। तपाई परमेश्वर रहस्यको कुराहरू प्रकट गर्ने परम प्रभु हुनुहुन्छ। प्रभु, व्यवस्था 29:29 अनुसार अनि परमेश्वर पिता तपाईलाई धन्यवाद। तपाईँको वचनको प्रकाश, तपाईँको वचनको सामर्थ्य, तपाईँको वचनको अभिषेक र तपाईँको वचनको छुटकारा तपाईँले हाम्रो बीचमा लिएर आउनुहोस्। र यो वचनद्वारा मलाई सिकाउनुहोस् र प्रभु हामी सबैलाई सिकाउनुहोस्। प्रार्थना गर्दछौँ, तपाईँको इच्छा पुरा होस्। तपाईँको वचनले भन्नु खोजेको के हो प्रभु, सहायता गर्नुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँ हामीले नि अब कतिपल्ट वचन तपाईँले सुन्दै गर्दा नबुझ्न सक्नुहुन्छ। हाम्रो रेकर्ड पनि हुन्छ, भिडियो रेकर्ड हुन्छ। तपाईँले युट्युब च्यानलमा गएर रिपिट सुन्न सक्नुहुन्छ र अडियो पनि यहाँ रेकर्ड म गर्छु, त्यसमा पनि तपाईँले सुन्न सक्नुहुन्छ है त। मैले अघि आराधना गर्दा मलाई त्यो कुरा आउँदै थियो क्या। मैले पहिलोपल्ट यो बाइबल पढेँ, यो बाइबल बुझिनँ फर्स्टपल्ट उत्पत्तिदेखि प्रकाशसम्म। दोस्रोपल्ट फेरि उत्पत्तिदेखि प्रकाशसम्म पढेँ, बुझिनँ, सिधै पुरै डल्लै। तेस्रोपल्ट जब मैले पढ्दै थिएँ, राजाको पुस्तक आइपुग्ने बेला परमेश्वर मसँग दुबईमा हुँदाखेरि बोल्नुभयो, दुबईको अबुधाबी भन्ने ठाउँमा, तैँले बाइबल चाहिँ यसरी पढ भनेर परमेश्वरले सिकाउनु भयो। त्यहाँदेखि मैले बाइबल पढ्दा बुझ्न थालेँ। अनि तीनचोटि भयो, चारचोटि भयो बाइबल पढिसकेको, यो अयुबको पुस्तक मैले बुझिनँ र प्रकाशको पुस्तक बुझिनँ। अनि अयुब धर्मी छ भनेर बाइबलमा लेखेको छ, तर अयुब धर्मी थियो भने किन पश्चाताप गर्यो? अन्तिममा किन परमेश्वरले उसँग बोल्नुभयो? परमेश्वरले किन उसलाई च्यालेन्ज गर्नुभयो? मेरो दिमागले भ्याएन। बाइबल त्यत्रो पढिसके है त, चारपल्ट पढिसक्दा पनि अयुबको घटनै थाहा भएन। धर्मी भन्छ अयुब, तर किन चाहिँ अयुबले पश्चाताप गर्यो? किन अयुबले फेरि यहाँनिर म जन्मेको दिनलाई धिक्कार किन भन्यो उसले? मेरो दिमाग खराब भएको थियो हेर्नुहोस्। तर तपाईँ हामीले जब खोज्छौँ नि, हामी भेटाउँछौँ। आमेन। तपाईँ हामीले जब घचघचाउँछौँ नि, खोलिन्छ। मैले 7 दिनको उपवास बसेँ अयुबको पुस्तक बुझ्नको लागि। 7 दिन एक्स्ट्रा उपवास त म बसिराखेकै थिएँ मेरो जीवनमा, दुबईमा हुँदा। हेर्नुहोस् है, 7 दिन उपवास बसेँ, बुझ्छु होला भनेको बुझिनँ। यो पुस्तक अयुबको पुस्तक बुझ्न मात्रै 7 दिनको उपवास बसेको, तर बुझिनँ। हेर्नुहोस् है, परमेश्वर तपाईँ र म जति परमेश्वरको गहिराईमा छिर्न चाहन्छौँ, परमेश्वरको वचनको प्रकाशमा हामी जिउन चाहन्छौँ भने त्यति परमेश्वरले हामीलाई बताउनुहुन्छ। तर पछि मैले थाहा पाएँ अयुबले किन पश्चाताप गरेको रहेछ भनेर। अब म अहिले तपाईँलाई भन्यो भने मैले चारपल्ट पढ्दा त बुझिनँ, 7 दिनको उपवास बस्दा त बुझिनँ, तपाईँलाई मैले अहिले अलिकति भनेर बुझ्नुहुन्छ? हुँदैन। यसको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। मैले सक्दो बुझाउन सक्नुला कुनै दिन। अनि प्रकाशको पुस्तकको घटना बुझ्दै सकिनँ। अब अगमवक्ताहरूले, पास्टरहरूले अलग अलग तरिकाले त्यसलाई अर्थ लगाएको छ। के गर्नु त अब? प्रकाशको पुस्तक पनि बुझ्नको लागि 7 दिनको फास्टिङ बसेको मैले। हेर्नुहोस् है, दुबईमा हुँदाखेरि। अहिले अब सातौंपल्ट पढिसकेँ यो बाइबल, तर पनि प्रकाशको पुस्तकको मेन कुरा मजाले बुझेकै छैन। बुझेको छु, तर त्यो कुन बेला हुने हो यो घटना, त्यो कुरा चाहिँ कन्फर्म भएको छैन। प्रार्थना गरि नै राखेको छु, किनभने कसैले भन्छ यो सही पहिले ऱ्याप्चर भएर सबैजना उठाइलान्छ अनि घटना हुन्छ। कसैले भन्छ पहिले यो सुरु हुन्छ, प्रकाशको पुस्तकको घटना सुरु हुन्छ, एन्टिक्राइस्ट आउँछ अनि ऱ्याप्चर हुन्छ। ठुल्ठुलो वक्ताहरूले भनेको सुनेर मैले सोधेको पनि छु पर्सनलमा, कसैले के भन्छ कसैले, अनि डाइरेक्ट प्रभु तपाईँले भन्नुहोस्, तेरो अहिलेसम्म बुझेको त छु तर कन्फर्म यो हो कि त्यो होइन भनेर कन्फर्म भएको छुइनँ। किन भन्नुहोस् न, अरू अरू व्यक्तिले अलग अलग भनिदिएको कारणले।
मैले भन्नु खोजेको चाहिँ तपाईँले कति बेला वचन नबुझ्न सक्नुहुन्छ, किनभने अहिले मैले कुन तरिकाले उयो गर्दैछु भन्दाखेरि चाहिँ तपाईँलाई इतिहासको कुरालाई पनि मैले छुवाउँदैछु, किनभने हामीलाई विरोध, क्रिस्चियन विरोधी है त, ख्रिस्ट विरोधी होइन। ख्रिस्ट विरोधी भनेको एन्टी क्राइस्ट, क्रिस्चियन विरोधी भनेको अभिषेक जोशी, बुझ्नुभयो? एन्टी क्राइस्ट भनेको चाहिँ येशू ख्रिस्टको विरोध गर्ने, क्रिस्चियन विरोधी भनेको चाहिँ अभिषेक जोशी। याद गर्नुहोस्, अभिषेक जोशी एन्टी क्राइस्ट भन्नु मिल्दैन हामीले। याद गर्नुहोस् है, तपाईँ हामी बुद्धिमानी हुनु जरुरी हुन्छ। क्रिस्चियनको विरोध गर्दैछ भने त्यो एन्टी क्राइस्ट होइन, त्यो चाहिँ क्रिस्चियन विरोधी, मतलब तपाईँको र मेरो विरोधी। तर ख्रिस्ट विरोधी चाहिँ शैतान हो, एन्टी क्राइस्ट भन्छ त्यसलाई। बुझिराख्नुहोस् है, अब तपाईँले बुझ्नुहुन्न, मैले त भर्खर बुझ्दैछु। याद गर्नुहोस्, त्यही भएर रेकर्ड हुँदैछ, तपाईँले हेर्नु जरुरी हुन्छ। अनि इतिहासको कुराहरूलाई मैले प्रचार गर्दैछु तपाईँहरूलाई। के भयो, मान्छेले फल्ना तेस्रो मान्छेले जसले बाइबललाई विश्वास गरेको छैन त्यसले तपाईँलाई प्रश्न गर्यो भने कसरी तपाईँले जवाब दिने? हजुर मेरो पास्टरलाई म फोन गर्छु, छैन, अब त्यो जमाना गयो, तपाईँ आफै बलियो हुनुपर्छ, त्यो जमानामा छ हामी। तपाईँको पास्टरलाई फोन गर्दा गर्दै त्यो मान्छेले तपाईँलाई प्रश्न गर्छ, भिडियो गर्नेले मिडियाको मान्छेले हुँदैन भनिदिन्छ, के गर्ने? तपाईँले आफै बुझ्नु जरुरी हुन्छ। आमेन। अनि त्यही भएर हेर्नुहोस् है, मैले तपाईँलाई यो अलिकति बताइदिएको, कतिजनालाई गाह्रै पर्ला है। तपाईँले युट्युब छ, बुझ्नु भएन भने मलाई भन्नुहोस्। मैले हिजो भर्खर नि, मैले 2 वर्ष अगाडि वचन बोलेको थिएँ एउटा, अनि त्यो बोलेको वाट्सएपमा थियो 38 मिनटको, मैले फेसबुकमा चाहिँ लेखेर हालिदिएको थिएँ। वाट्सएपमा तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस्, यदि तपाईँको पास्टर, तपाईँको गर्लफ्रेन्ड पनि हालेको थिएँ मैले है त, तपाईँको गर्लफ्रेन्ड अनि तपाईँको श्रीमती, तपाईँको अगुवा अनि ड्यास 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 अझै थुप्रैजनासँग तपाईँको मन दुखेको छ भने क्षमा दिनुहोस् भनेर लेखिदिएको थिएँ। 2 वर्षपछि त त्यो मेमोरी भएछ, मलाई यहाँ मेसेज आयो त्यो वचन पठाइदिनु नि भनेर, तर मैले पठाउने कहाँबाट पठाउनु हुनु पर्यो नि। तर मैले फेरि त्यतिखेर 3 बजेको बेला हिजो 30 मिनटको मेसेज गरेँ। मैले 2 वर्ष अगाडि जे बोलेको थिएँ त्यही बोलेँ, सेम टु सेम हो त्यो घटना पनि त्यही हो, उदाहरण त्यही हो। किन भन्नुहोस् त, मलाई थाहा छ मैले जुन कुरालाई प्रचार गर्दैछु नि त्यो कुरा चाहिँ मलाई थाहा छ मैले के गरेँ भनेर, बुझ्नुभयो नि? मैले के बोलेको छु भने आजभन्दा 4 वर्ष अगाडिको पनि म भनिदिन सक्छु, यता पर त्यो डाङ्गीबारीको त्यहाँनिर बोलेको घटनालाई पनि म भन्न सक्छु। त्यो यता चाराली जङ्गलमा आरके दाई, हामी एक दिन कुमार दाई हामी मात्रै गएर त्यहाँ बोलेको पनि भन्न सक्छु, अनि त्यो झरनामा एकताल बोलेको त्यो पनि भन्न सक्छु। किनभने के बोलेको थिएँ भन्ने मलाई थाहा छ, टपिक क्या अन्धाधुन्दा थिएन, टपिक थाहा छ मलाई, बुझ्नुभयो नि? अनि यहाँनिर कतिवटा बोलेको अहिले पनि युट्युबमा छ, त्यो म सरर यो टपिक हो यो पद हो भनिदिन सक्छु। किन भन्नुहोस् त, मलाई थाहा छ मैले यो तरिकाले प्रचार गरेको। तर तपाईँ हामीले चाहिँ ध्यान गर्नुपर्ने कुरा तपाईँले बुझ्नु हुँदैन कतिपल्ट। किन भन्दाखेरि चाहिँ मैले त बाइबल पढ्दा बुझिनँ, त्यही भएर मलाई तपाईँप्रति दुःख मन छैन। तपाईँले बुझ्नु भएन भने ए तपाईँ बुझ्नु हुँदैन, म रिसाउँदिनँ नि। आमेन आमेन भन्नु न हौ, म रिसाएको छैन नि आजसम्म। तपाईँले मेरो श्रीमतीले चाहिँ बुझेन भने म उसँग चाहिँ रिसाउँछु, मेरो रिसाउनु पाएँ नि त बुढीसँग त। हेर्नुहोस् है, हामीले सिकाउने मान्छे हो नि त। तर अरू कोही व्यक्ति छ बढ्दैछ, कहिले म रिसाउँदिनँ, किन मैले त बुझिनँ। याद गर्नुहोस्। त्यही भएर तपाईँले युट्युबमा हेर्नुहोस् फेरि रिपिट के थियो भनेर, मलाई थाहा छ। म युट्युबमा वचनहरू कतिवटा छ, स्टार्टिङमा मैले के हाम्रो युट्युब च्यानल सुरु भएको म भनिदिन सक्छु। आजभन्दा 4-5 महिना अगाडि युट्युब जब सुरु गऱ्यौँ नि हामीले God is good prayer ARC, त्यो मेन चाहिँ के थियो भने प्रेरित 5:17 को टपिक थियो, डाहाले गर्दा यीशुलाई मारे, डाहाले गर्दा चेलाहरूलाई मारे। अहिले पनि थाहा छ, स्टार्टै हाम्रो युट्युबको त्यो भयो। हेर्नुहोस् है, मैले भन्नु खोजेको चाहिँ तपाईँ हामीले बुझ्दैनौँ कतिपल्ट, तर याद गर्नुहोस् तपाईँले बुझ्नको लागि चाहिँ तपाईँ कसरी हुन्छ गहिरिनु जरुरी हुन्छ। बुझ्नको लागि चाहिँ खोज्न तपाईँले जरुरी हुन्छ। मैले खोजेर तपाईँलाई दिन सक्दिनँ, तपाईँले खोज्नुपर्छ। म बुझ्नको लागि मैले अयुबको पुस्तक बुझिनँ, त्यत्रो पढ्दा नि उपवास बसेँ मैले, अहिले मैले बुझेँ अयुबले किन चाहिँ पश्चाताप गरेको रहेछ भने उस कारण भेटाएँ। अहिले त भन्दिनँ, बुझ्नुहुन्न तपाईँले। यो अलिकति मैले उयो भनिदिएको, यो टपिक होइन, यहाँ आउनुहोस् अब टपिकमा।
परमेश्वर नि यति महान हुनुहुन्छ, परमेश्वरले इजरायलीहरूलाई, अब मैले अस्ति भने नि इजरायली भनेको तपाईहरु कतिजनालाई थाहा भएन, इजरायली किन भन्छ इसाईले भन्दाखेरि इजरायलीहरूसँग हाम्रो नाता छ, नाता सम्बन्ध छ, त्यही भएर चाहिँ इजरायलीहरू भन्छ बाइबलमा, इजरायलीहरू यहुदीहरू भन्छ, बुझ्नुभयो नि? त्यो चाहिँ किन भन्दाखेरि परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गरेको कारणले त्यो अब्राहमको सन्तान चाहिँ इजरायली, उसको नाति चाहिँ याकुबको नाउँ इजरायल भयो। अनि नाउँद्वारा चाहिँ परमेश्वरले कनान देश भन्ने देशलाई चाहिँ दिनुभयो, अनि त्यो देश नै इजरायल भन्ने देश भयो। अनि त्यहाँदेखि चाहिँ हामी इजरायली इजरायली भन्छौँ, बुझ्नुभयो नि? इजरायली इजरायली भन्छौँ। अनि त्यही भएर चाहिँ हामी इजरायली भन्दै गर्दाखेरि एउटै कुरा परमेश्वरको जनहरू भन्ने कुरा बुझ्छौँ, बुझ्नुभयो नि? परमेश्वरले मिश्र देश, दासत्वको देश, जस्तो इन्डिया 240 वर्ष लगभग अंग्रेजले कैद गर्यो नि, कैद गरेपछि उनीहरूले इन्डियाबाट छुटकारा हुनुको लागि, अंग्रेज जानुको लागि चाहिँ जसरी छुटकारा पाए नि, त्यसरी इजरायलीहरू चाहिँ मिश्र देशमा दासत्व भइराखेका थिए। अनि त्यो दासत्वबाट परमेश्वरले निकालेर ल्याउनु भयो। अनि ल्याउँदै गर्दा ल्याउँदै गर्दा बाटोमा अब कनान देश छेउमै छ, अनि त्यो छेउमा नि उनीहरू चाहिँ डाइरेक्ट परमेश्वरले लानु भएन। मैले अघि पढ्दै चाहिँ छक्कै परेँ, हेर्नु चाहिँ अघि प्रकाश आयो मलाई यो। परमेश्वरले के गर्नुभयो त? जा, तिमीहरूको एक एकवटा कुललाई लिएर जा, त्यहाँनिर भेदको लागि जा, हेर त्यहाँ के के छ, कस्तो छ। मलाई कस्तो मजा लाग्यो क्या। परमेश्वर दिमाग खुस्केको त होइन नि, परमेश्वरलाई थाहा छ नि, परमेश्वर त्यहाँ इजरायल त्यो कनान देशमा के छ, कनान देशमा कस्तो पानी छ, कनान देशमा के छ, कनान देशमा कस्तो, सबै परमेश्वरलाई बताउन सक्नुहुन्थ्यो नि। तर परमेश्वरले बताउनु भएन। यहाँनिर के गर्नुभयो? तिमीहरू आफै जा, हेर्नुहोस् है, तिमीहरू आफै जा। एक एकजना कुलको चाहिँ त्यहाँनिर गएको छ, 12 कुल। अब 12 कुल भनेको नै हामीले बुझ्नु जरुरी हुन्छ। 12 कुल भनेको के हो? अब्राहमको नाति याकुबको 12 जना छोराहरू थिए है त, 12 जना छोरा। अनि त्यही छोराहरूको नाम अनुसारको कुल भयो, बुझ्नुभयो नि? नप्तालीको कुल, बेन्जामिनको कुल, युसुफको कुल, यहुदाको कुल। अब तपाईँ हामीलाई याद होस्, येशू ख्रीष्ट चाहिँ कुन कुलबाट आएको हो भनेर कसैले प्रश्न गर्यो भने यहुदाको कुल भन्नुपर्छ। हालेलुया। सोध्छ नि, हाम्रो विरोध गर्ने मान्छेले बाइबल भक्कु पढ्छ, हामीलाई थाहा भएन भने येशू ख्रीष्ट चाहिँ 12 कुल मध्येमा यहुदाको कुलबाट आउनुभयो। किन यहुदाको कुलबाट, कसरी भन्यो भने चाहिँ परमेश्वरले दाउदलाई भन्नुभयो, तेरो वासस्थान म सधैँ खडा राख्छु, तेरो सिंहासनलाई म सधैँ खडा राख्छु, तँद्वारा नै यस्तो हुनेछ भनेर परमेश्वरले दाउदलाई भन्नुभयो। फेरि अब त्यो हामीलाई थाहा हुँदैन, अन्त त्यो हाम्रो विरोधीले पढेर रटेर आउँछ, अनि हामीसँग बार्किलिङ गर्दाखेरि उसले अर्कै प्रश्न गरिदिन्छ, अनि हामीले जवाब दिन सक्दैनौँ। हेर्नुहोस् है, अनि त्यही भएर कतिपल्ट युट्युबमा हेर्दाखेरि पनि हामीलाई कस्तो हुन्छ भने अलिक राम्रो मान्छे लानु नि जस्तो लाग्छ। हेर्नुहोस् है, त्यही भएर तपाईँ हामीले जान्नुपर्छ हाम्रो बाइबल के हो, परमेश्वर के हो, परमेश्वरले किन। अब याद गर्नुहोस्, यो जुनमा जाने मान्छेको नाम थाहा छ? यता फर्स्ट मान्छे, अघि प्रार्थना गर्दा आयो मलाई। यो मान्छे नि जब जुनमा पुग्यो नि, अनि जुनबाट फर्किँदै गर्दाखेरि नि यो मान्छेले के सोच्यो भने नि, अब म संसारमा सबैभन्दा महान व्यक्ति हुन्छु, किन म त जुनमा पुगेँ, फर्स्ट टाइम जुनमा पुगेँ। अनि फर्केर आउँदै गर्दाखेरि नि यो मान्छेले सबै बिर्स्यो, त्यहाँ के देखे के छ सबै बिर्स्यो। अनि यो मान्छेलाई नि प्रचार गर्यो कसै व्यक्तिले, तपाईँले यीशुलाई विश्वास गर्नुहोस्, तपाईँको सबै कुरा चाहिँ रिटर्न आउँछ। अनि यो मान्छेले जब यीशुलाई विश्वास गर्यो नि, अनि यो मान्छेले जुनमा के थियो सबै कुरा थाहा पायो। हालेलुया। साधारण कुरा होइन यो। आमेन। भजन सङ्ग्रह, हाम्रो भजनको किताब छ नि, 8 नम्बर भजन छ नि, त्यहाँ 8 नम्बर, प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महा, यो मान्छेले गाएको गीत हो। हालेलुया। जुनबाट आउँदै गर्दाखेरि नि यो मान्छेले बिर्स्यो, पछि यीशुलाई ग्रहण गरेपछि जुनबाट आउँदै गर्दाखेरि यो मान्छेले देख्यो मुनि पृथ्वीमा त्यो दृश्य देखिकन नि भजन सङ्ग्रह 8 नेपालीमा छ यो गीत, तर इङ्ग्लिसको गीत हो यो है त, इङ्ग्लिस गीतलाई चाहिँ नेपालीमा। अनि उसले भन्दैछ, पहाड पर्वत जङ्गलमा जब घुम्छु पन्छीहरू म सुन्छु गाएको। यहाँबाट तपाईँ हेर्नु भएन नि पन्छीले गाएको देख्नुहुन्न, माथिबाट चाहिँ देख्नुहुन्छ। हालेलुया। माथिबाट नि झरनाले नि परमेश्वरको प्रशंसा गरिराखेको तपाईँले नि देख्नुहुन्छ माथिबाट। अनि त्यहाँबाट यो मान्छेले माथिबाट चाहिँ नि देख्यो, अरे झरनाले पनि परमेश्वरको प्रशंसा गर्दैछ, पशु पन्छीले पनि परमेश्वरको प्रशंसा गर्दैछ। अनि यो गीत बनाएको। हेर्नुहोस् है प्रिय मण्डली, मैले नि अब साइन्सले नै भन्छ, यहाँ त तपाईँ पढ्नुहुन्छ है साइन्स बहिनी, अरू कोही छ? साइन्सले के भन्छ त, यो पृथ्वी चाहिँ अलग्गै एउटा ग्रह जस्तै शून्यतामा के भएको छ, टाक्लाकै अडिएको छ। तर यो त 4000 कति हजार वर्ष अगाडि बाइबलले भनेको छ, परमेश्वरले पृथ्वी शून्यतामा झुन्डाउनु भएको छ। अयुब 26:7 पदमा। हालेलुया। साइन्सले भनेको होइन, बाइबलले भनेको। आमेन। बाइबल। तर संसारको मान्छेले के गर्यो भने साइन्सको मान्छेले बाइबलको कुरा खोज्दैछ। यो हाम्रो बहिनीको लागि ठुलो अवसर छ। कस्तो अवसर? साइन्स पढ्दैछ, अरू कोही भिडियो हेर्दै गर्ने साइन्स पढ्ने मान्छेले नि प्रुफ दिन सक्छ। ऊ साइन्सले जे जे भन्दैछ नि उसले बाइबलमा खोज्यो भने नि टक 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 भेट्छ। अनि उसले चाहिँ नि मैले मानेको ईश्वर सबैभन्दा महान हो भनेर नि साइन्सको मान्छेलाई अरू मान्छेलाई बताउन सक्छ, किनभने उसले त्यो कुरा पढ्दैछ, जे पढ्दैछ। अहिले तपाईँले हेर्नुहोस्, लाल समुद्र नि जहाँनिर इजरायलीहरू आउँदाखेरि मिश्र देशको मान्छेहरू फारो राजाको सबै सेनाहरू डुबेर मरेको थियो। त्यो ठाउँ साँच्ची घटना हो। साइन्सले ठुल्ठुलो त्यो कम्प्युटरबाट मसिनहरू हालेर भित्र त्यो डुबेको ठाउँमा नि उनीहरूले उयो गर्यो, त्यो मसिन हालेर। यदि मान्छे त्यहाँ डुबेको हो भने हड्डी भेटिन्छ, यदि त्यहाँ घोडाहरू डुबेको हो भने त्यसको रथ भेटिन्छ। तपाईँलाई थाहा छ? भेट्यो। हालेलुया। त्यो मसँग फोटो छ, मैले पहिले त्यो पाएको थिएँ। त्यही ठाउँमा जहाँनिर फारोको सेनाहरू डुबेर मर्यो त्यहाँनिर नि मान्छेको नली खुट्टाहरू भेट्यो साइन्सले, मान्छे अनि त्यो घोडाको रथहरू भेट्यो। हेर्नुहोस् त, बाइबलको कुरा नि जहाँ जहाँ घटेको घटना। नुहाको जहाज साँच्ची त्यो आरारात पर्वतमा अडेको हो, यति यति साइजको भनेर बाइबलमा लेखेको छ, ठ्याक्कै साइन्सले पत्ता लगायो। हेर्नुहोस् है, हाम्रो परमेश्वर साधारण होइन। आमेन। यहाँ हेर्नुहोस्, यहाँनिर परमेश्वर नि कस्तो, म छक्कै परेँ। कनान देशमा जहाँ 12 जनालाई पठाइराख्नु भएको छ, त्यहाँ के के छ हेर्नको लागि, के परमेश्वरलाई थाहा हुँदैन कहाँ के छ भनेर? तर याद गर्नुहोस्, परमेश्वरले जहिले पनि तपाईँ र मलाई चुनाव दिनुहुन्छ। तपाईँले मैले परमेश्वरलाई मान्ने कि नमान्ने, परमेश्वरले गर्नुहुन्छ कि हुँदैन, मलाई छनौट दिएको छ, मैले चाहिँ विश्वास गर्नुपर्ने हो। जब आदम र हवालाई परमेश्वरले यो रुखको फल चाहिँ नखा भन्नुभयो, उनीहरूले रुखको फल टिपेर खाँदै गर्दा परमेश्वरलाई थाहा थिएन? पागल होइन परमेश्वर, परमेश्वर रक्सी खाएर सुत्नु भएको थिएन। हालेलुया। हामी देख्छौँ कतिजना कतिवटा उयसमा रक्सी खान्छ ईश्वरले, तर हाम्रो परमेश्वरले रक्सी खाएर सुत्नु भएको थिएन। फल टिप्दै गर्दा परमेश्वरलाई थाहा थियो फल टिप्दैछ, खाना आँट्यो, उहाँले देखिराख्नु भएको छ, तर उहाँ आउनु भएन। किन? तपाईँको लाइफ, तपाईँको जीवन नि, यो भाइको नाम के पो अरे बिर्से, दिपेश। ए दिपेश, तिमी चाहिँ यस्तो भएर जिउनुपर्छ। मेरो अधिकार छैन यो भाइलाई, हो म वचनबाट सिकाउन सक्छु, तर ऊ सही लाइफ जिउने उसको हातमा छ। आमेन। परमेश्वरले उसलाई स्वतन्त्र छोडिदिनु भएको छ। म परमेश्वरलाई विश्वास गर्छु कि गर्दिनँ, भाइ तपाईँलाई के मतलब, म भन्न पाउँछु। त्यो परमेश्वरले मलाई स्वतन्त्र छोडिदिनु भएको छ। हेर्नुहोस् है, आदम हवालाई त्यही छोडेको थियो, तर उनीहरूले के गर्यो? गल्ती गर्यो। अनि गल्ती गर्यो, तर परमेश्वरले गल्ती गर्दा गर्दा छोड्नु भएन। हालेलुया। अनि परमेश्वर आउनुभयो। परमेश्वरले उत्पत्ति 3:9 बोलाउनु भयो, ए आदम त कहाँ छेस्? फेरि अर्को कुरा, अरूले क्या हाम्रो विरोध गर्नेले परमेश्वर पागल जस्तो, के परमेश्वरलाई थाहा थिएन र सोधेको हो पनि, थाहा थिएन र परमेश्वरलाई ए आदम कहाँ छेस् अरे? परमेश्वरलाई थाहा थियो यिनीहरू लुकिरहेको छ भनेर, तर पनि परमेश्वरले सोध्नुभयो ए आदम कहाँ छस्? अनि उनीहरू लुकेर आयो, तपाईँलाई देखे अनि डराएर लुके, हामी नाङ्गे छौँ। हाँ, परमेश्वरले नजान्ने जस्तो क्या, हाँ हो र, कसरी थाहा पायो तिमी नाङ्गे छौ, कसरी थाहा पायो? परमेश्वर नजान्ने जस्तो। तर मान्छेले के भन्यो याद गर्नुहोस्, मान्छेमा फरक हुन्छ। मान्छेले कसरी बोल्दैछ, मान्छेले के भन्दैछ, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। परमेश्वरले चाहिँ त्यो कुरा हेर्नुहुन्छ, त्यो कुरा सुन्नुहुन्छ। मान्छेले के भन्यो, परमेश्वर तपाईँले जुन स्त्री मलाई दिनुभएको थियो सुरुमा त मेरै बुढी भनेको थियो, हेर्नुहोस् है, पछि त तपाईँले ल्याएको यो स्त्रीले गर्दाखेरि मैले फल खाएँ, म त नाङ्गै भएँ, दोष देखाइदियो। हेर्नुहोस् है, सुरुमा चाहिँ मेरै हो, अँगालो मार्यो, पछि त गल्ती भएपछि तपाईँले ल्याइदियो, दोष उल्टै परमेश्वर तपाईँले गर्दा। हेर्नुहोस् है, मान्छे त्यस्तो हुन्छ। अनि लास्टमा स्त्रीलाई सोद्धा स्त्रीले त्यस्तै स्वीकारेन। परमेश्वरले के चाहनुहुन्थ्यो, गल्ती भयो नि स्वीकार, स्वीकारेन। मैले भन्नु खोजेको चाहिँ यहाँनिर नि 12 जनालाई कनान देशमा पठाउँदै हुनुहुन्छ भेद लिन, त्यहाँ के के छ हेरेर आइज, कस्तो छ। अरे परमेश्वरलाई थाहा छ त, किन दुःख दिनु मान्छेलाई? तर होइन, त्यो ठाउँमा परमेश्वरले लाँदै हुनुहुन्छ, मान्छेले हेरेर चुन्नु पर्थ्यो, म जाउँ कि नजाउँ। परमेश्वरले जा कनान देशमा दिन्छु त भन्नुभयो, तर मान्छेको इच्छा बिना होइन। याद गर्नुहोस्, मान्छेले इच्छा गर्यो, ओके हामी कनान देश जान तयार छौँ। अनि त्यो ठाउँ नजिक आइपुग्दाखेरि परमेश्वरले के गर्नुभयो, जा पहिले हेर कस्तो छ त्यो ठाउँ। हो नि, अब कतिजनालाई हुन्छ नि, ला मैले त्यो ठाउँ लिइहालेँ, मैले त देखेको थिइनँ, कति पस्ताउँछ नि तपाईँलाई थाहा छ। ला मैले त्यो बाइक मैले विश्वास गरेर लिएको, त्यसको त हेडलाइटै बल्दैन रहेछ, ला मैले त्यो मोबाइल लिएको ब्याट्री नै टिक्दैन रहेछ भन्छ नि मान्छेले। त्यही भएर एकताल हेर्नु किन भन्छ। त्यही भएर पहिलेको जमानामा बिहे गर्दाखेरि बुढी केटीलाई हेर्न पाउँदैन थियो, भित्रभित्रै आमा बाउले कुरा गरेर बिहे गर्नु पर्थ्यो। तर अहिले त्यस्तो छ, जमाना बदल्यो नि, नहेरी बिहे गर्दैन। किन भन्नुहोस् त, त्यस्तो बिहे चाहिँ धेरै टुटेर गयो, नहेरी गरेको बिहेहरू धेरै टुटेर गयो। अनि आफ्नो मन पसन्दले धेरै मान्छेले विवाह गर्न थाल्यो। अनि त्यही भएर अहिले के भयो त, बिहे गर्नुभन्दा अगाडि केटाकेटीलाई एकताल भेट गराउँछ। बोल तिमी फेसबुक आइडी के हो थाहा भइहाल्छ, फेसबुक आइडी मागिहाल्छ। अनि फेसबुक आइडी, ए याद गर्नुहोस्, तपाईँ इसाई हो म इसाई हो भने मेरो फेसबुक आइडीले थाहा हुन्छ म कति चाहिँ प्रभुसँग छु र म कति चाहिँ संसारको कुरा छु। तपाईँको फेसबुकले बताइदिइहाल्छ, टाक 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 बताइदिन्छ। अहिले जमाना हेर्नुहोस् है बदल्यो। किन भन्नुहोस् त, परमेश्वरले नि मान्छेलाई नि आफै चुज गर भन्नुभयो। त्यही भएर तपाईँले यीशुलाई विश्वास गर्नुभएको छ नि, तपाईँको हातमा हो। म त भन्न सक्छु, आमा प्रार्थना गर्नु, भाइ प्रार्थना गर, तर प्रार्थना गर्ने कि नगर्ने तपाईँको इच्छा हो, तपाईँको इच्छा हो। होइन म प्रार्थना गर्छु, गरौँ कि नगरौँ के मतलब? याद गर्नुहोस्, परमेश्वरले जबरजस्ती गर्नुहुन्न। 12 जना गए, 12 जना गए, अनि त्यो ठाउँमा हेरे, आमामामा अङ्गुर पनि यत्रो यत्रो फलेको, स्याउहरू पनि फलेको, यति मिठो, उनीहरूले बोकेर काँधमा बोकेर लिएर आए त्यो ठाउँबाट। अनि के अरे इजरायलीहरू सबैलाई भन्यो, वाउ, त्यो परमेश्वरले दिने देश त कस्तो भयङ्कर, परमेश्वरले दिने देश त यति राम्रो, यति मिठो, यति राम्रो फल रहेछ। अब हेर्नुहोस् है, तर भने ला सकियो कुरा। अब तर भनेपछि केही भयो त्यहाँ। तर अब म पाठ गरेँ है त यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् है, त्यहाँको फलफुलहरू ल्याइसकेँ मैले, त्यो भने 13 अध्यायबाट तपाईँले पढ्नु है, मैले पढेको छु। अब म घटना मात्रै बताउँदैछु 28बाट। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खाले घेरिरहेका र ज्यादै ठुला ठुला रहेछन्।
त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौं। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबुसी, एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेबले मोशाको सामु मानिसलाई शान्त गरेर भने, हामी तुरन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायललाई भने, हामीले भेद लिएर आएको देशले आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ। हामीले त्यहाँ देखेका मानिसहरू दन्तीय जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तो लाग्यो, तिनीहरूका नजरमा हामी त्यस्तै देखिन्थ्यौँ। अब म यसमा आमिन भनिनँ, आमिन मैले भनिनँ। हेर्नुहोस् है, त्यो ठाउँको नि खबर उनीहरूले राम्रो रहेछ, मिठो रहेछ, तर उनीहरूले कस्तो कुरा लिएर आए? त्यहाँका मान्छेहरू दन्तीय रहेछन्। त्यहाँका मान्छेहरू यति यति डरलाग्दो, त्यहाँको मान्छेले नै मान्छे खाँदो रहेछ। त्यहाँको मान्छेहरू यति खत्तम रहेछ कि हामी त त्यहाँ फटेङ्ग्रा जस्तो। उनीहरूले नि आफैलाई के कुरा देखे त? फटेङ्ग्रा जस्तो देखे। याद गर्नुहोस्, परमेश्वरले नि तपाईँलाई डाइरेक्ट उनीहरूलाई त्यहाँ लगेको भए चाहिँ के गर्थ्यो त? उनीहरूले डाइरेक्ट परमेश्वरलाई डाइरेक्ट ब्लेम लाउन सक्थ्यो। तर उनीहरूले के गरे त? यो गलत खबर दिएको कारणले मौसा, अब मौसाको पनि तपाईँलाई कहानी भन्नुपर्ने हुन्छ। मौसा भन्ने मान्छे चाहिँ फेरि अनिल दाई परमेश्वरले चुनेको दास, त्यो दासद्वारा चाहिँ परमेश्वरले 18 लाख, बाइबलमा 6 लाख भनेको छ पुरुष, छोराछोरी बुढी यताउता गर्दा 18 या 30 लाखसम्मको हुन्छ मान्छे। त्यो मान्छेहरूलाई चाहिँ डोर्याएर ल्याएको मौसा भन्ने मान्छे। यो मान्छेलाई थाहा थियो परमेश्वरले नि लट्ठीले, लट्ठी पनि छैन रहेछ हौ यहाँ त, ल लट्ठी भएको, ल यसलाई नै म लट्ठी बनाइदिएँ ल। मौसालाई के थाहा थियो? मैले पानीमा नील नदीमा ड्याममा हान्दा पानी चाहिँ दुई भाग भएको। त्यो मौसाले के गर्यो हेर्नुहोस् है, त्यही मौसाले ठुलो ढुङ्गा चट्टानमा चाहिँ त्यो लट्ठीले सुई हान्दा पानी सरर बगेको। त्यही मौसाले चाहिँ परमेश्वर राति चाहिँ आगो भएर इजरायलीहरूलाई सहायता गरेको, दिउँसो चाहिँ नि बादल भएर इजरायलीलाई सहायता गरेको। त्यो मौसाले के गरे अरे? लुगा त बाङबुङ च्याते। हेर्नुहोस् है, अनि त्यो 10 जनाले गलत कुरा ल्याएको कुरालाई उसले पत्याए। हेर्नुहोस् त, यो घटना नि बहुत डरलाग्दो घटना छ बाइबलमा। त्यो 10 जनाले जुन कुरा ल्याए नि, मान्छेले दुईजना मान्छे 12 जना गएको थियो, दुईजना मान्छेले के देखे हेर्नुहोस् है। अब म तपाईँलाई त्यो मान्छे चाहिँ तपाईँ हो, याद गर्नुहोस् है। 10 जनामा पर्ने मान्छे तपाईँ हो कि दुईजनामा पर्ने? तर दुईजना मान्छेले के भने भने नि, होइन होइन, तपाईँहरू के सम्झिनुहुन्छ, त्यो दन्त्य, त्यो घिनलाग्दो मान्छेहरूलाई त हामी नाश गर्न सक्छौँ, तपाईँहरू नडराउनुहोस्, किनभने परमेश्वरले चाहिँ त्यो हामीलाई दिनुभएको छ, नडराउनुहोस् नडराउनुहोस्। दुईजना मान्छेले भनेको भने भनेको भनेछ, तर 10 जनाले के भनेको भनेछ, होइन होइन, त्यो ठाउँ गलत छ, त्यो ठाउँमा जान सक्दैनौ, हामी फटेङ्ग्रा छौँ। अब याद गर्नुहोस्, 10 जनाको भोटले जित्छ कि दुईजनाको भोटले? 10 जनाको, सिम्पल। तर बाइबल उल्टो छ। संसारको मान्छेको भनाइ र बाइबलको भनाइ उल्टो छ। बाइबलमा हामी देख्छौँ भने एकजना मान्छेले देश परिवर्तन गरिदिएको छ। आमेन। एकजना मान्छेले नि राष्ट्र परिवर्तन गरेको छ। बाइबल हामी पढ्छौँ भने एकजना व्यक्तिले नि विश्व हल्लाएको छ। एकजना, एकैजना काफी छ। यो हजारजना काफी छैन परमेश्वरको दृष्टिमा, एकैजना काफी छ। त्यही भएर इजिकल 22:30 प्रभुले भन्नुभयो, मद्वारा देश बाँचोस् भनेर धाँधोमा उभिने। त्यो धाँधोमा उभिनेलाई के भन्छ भाइ इङ्ग्लिसमा? त्यो धाँधो भनेको बुझ्दैन नि त कतिजनाले, इङ्ग्लिस त बुझ्छ नि त अहिलेको जमानामा। धाँधो भनेको अझै त्यसलाई कसरी बुझाउने तपाईँहरूले भनिदिनुहोस् त अलिक क्लियर तरिकाले। किन धाँधो भनेको मैले बुझेको थिइनँ क्या पहिले। रिक्स, यस यस रिक्स। भन्नु त भान्जी, धाँधो भनेको
मैले पनि धागो नेपाली राम्रो बुझिनँ।
बुझेन है? रिक्स लिने धाँधो भन्ने चाहिँ यता अनिल दाई र अनि यता फिरदोस भान्जाको बीचमा चाहिँ नि बसेर रिक्स लिने, रिक्स लिने क्या, रिक्स लिने व्यक्तिलाई धाँधोमा उभिने भन्छ। एकजना पनि मैले भेटिनँ भनेको छ बाइबलमा, इजिकल 22:30 पदमा एकजना पनि भेटेन परमेश्वरले। तर एकजना परमेश्वरले भेट्नुभयो, राष्ट्र परिवर्तन भयो। हेर्नुहोस् है, दुईजना मान्छेले के कुरा भने, दुईजनाले देखेको देखेछ, त्यो देशमा गएको, त्यो देशको फल खाएको कुरा देख्दैछ, त्यो देशमा उनीहरूले आराम गरेको कुरा देख्दैछ, त्यो देशमा नि उनीहरूले यति राम्रो गरेको दुईजनाले देख्दैछ। तर 10जनाले के देख्दैछ? आफूलाई फटेङ्ग्रा देख्दैछ। हामी त्यो देशमा गयौँ भने हामी मर्छौँ, त्यो देशमा हामीलाई मार्छ। याद गर्नुहोस्, तपाईँ र मैले नि देख्नुपर्ने कुरा चाहिँ नि तपाईँको नजरमा हामीले के देख्छौँ त? अहिले यहाँनिर पुरा लकडाउन भइदियो अरे, ल बिर्तामोडमा अचानक आन्दोलन भयो अरे, आन्दोलन हुने बित्तिकै कर्फ्यू लाग्यो अरे, अनि कर्फ्यू लागेर पुलिस चाहिँ मान्छे हिँड्दैछ डाङडुङ, चर्चमा चर्चभित्र आउँदैछ पुलिस गोली हान्न भनेपछि हामी के हुन्छौँ यहाँनिर? टाप, कोही उताबाट टाप, कोही यताबाट टाप लाउँछ कि लाउँदैन? चर्चमा आउँदैछ है, कर्फ्यू लागेछ, चर्चमा आउँदैछ बन्दुक लिएर गोली ठोक्न भनेपछि त अब मलाई थाहा छ यो त भत्किन्छ, यो त सिमेन्टको होइन, म त भत्काउन सुरु गर्छु। किन? हामीले देख्यौँ त कर्फ्यू लागेको छ, गोली लिएर आउँदैछ, सशस्त्र आउँदैछ बन्दुक लिएर यही ठाउँमा चर्चमा गोली हान्न भनेपछि अब हामी के गर्छौँ त? ठोक भनेर त हामी छाती खोल्दैनौँ। भाग भाइ, कहाँबाट भाग? यो त सिमेन्टको होइन, यो त पुरा हान्यो भने त बाङबुङ हान्यो त जान्छ, मलाई थाहा छ यो जाने बित्तिकै उताबाट बाटो छ भाग्ने बाटो। हेर्नुहोस् है, म चाहिँ देखिने कुरालाई गर्छु, किनभने हो पुलिस आएर त्यसले के गर्छ त? गोली हान्छ, मार्छ। म के गर्छु त? भाग्नु पर्यो। हामी के गर्छौँ? भाग्नु पर्यो। याद गर्नुहोस्, यो दुईजना मान्छेले के कुरा देख्दैछ? त्यो दन्तीहरू देखेको छैन, त्यो डरलाग्दो घिनलाग्दो मान्छे खाने जाति देखेको छैन। यो मान्छेले के देख्दैछ? त्यो ठाउँमा हामीले टेक्यौँ मात्रै भने परमेश्वरले बाङबुङ बनाइदिनुहुन्छ। हालेलुया। दुईजना मान्छेले, तपाईँलाई थाहा छ, तर त्यो दुईजना मान्छेको कुरा कसैले सुनेन। 10जनाले तितो बनाइदिए सबैजनालाई। त्यो 10जनालाई चाहिँ ढुङ्गाले हानेर मारेको छ है यहाँनिर, मजाले पढ्दै जानु भने। तर याद गर्नुहोस्, त्यो देशमा नि जति मान्छे लिएर आएको थियो नि परमेश्वरले, मौसा ठुलो शक्तिशाली व्यक्ति पनि त्यो देशमा पुग्न सक्नु भएन। तर त्यो दुईजनाको सन्तान, त्यो दुईजना चाहिँ पुग्न सक्यो। हालेलुया। म तपाईँलाई के भन्न चाहन्छु भने नि, यो वचनद्वारा तपाईँको अगाडि जस्तो सुकै परिस्थिति होला, मेरो अगाडि जस्तो सुकै परिस्थिति होला, तर त्यो परिस्थिति भन्दा माथि चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ। जब तपाईँले देख्न सुरु गर्नुहुन्छ नि, तपाईँको स्थान, तपाईँको लेभल, तपाईँको ठाउँ चाहिँ अर्कै हुन्छ। आमेन। जुन मान्छेले देखिने कुरालाई मात्रै पत्याउँछ, जुन मान्छेले देखिने कुरालाई मात्रै भरोसा गर्छ नि, त्यो मान्छे नि त्यही मर्छ। याद गर्नुहोस्, त्यो कहिले पनि अर्को लेभलमा, अर्को स्थानमा जान सक्दैन। परमेश्वरको मिराकल्स, परमेश्वर हुनुहुन्छ भन्ने कुरा देख्न सक्दैन, देख्न सकेन यो मान्छेहरूले। अनि त्यो मान्छेले भनेको कुरा जतिजनाले पत्याए नि, 30 लाख जनाले, 30 लाख त्यो देशमा जान सकेन। तर परमेश्वरले करार गर्नुभयो थियो, म अब्राहम तेरो सन्तानलाई लिएर जान्छु। अनि यो दुईजना मान्छे जुन मान्छेहरूले नि पत्याएन, त्यो मान्छेहरू सबै मरे। अनि त्यो मान्छेको सन्तान, अर्कै सन्तान जन्मियो। अनि यो यहोशू र कालेब, यो दुईजना मात्रै त्यो देशमा छिर्न सके। हेर्नुहोस् है, तपाईँ र मैले नि गलत कुरा देख्यौँ भने हामी कस्तो कुरामा चुक्छौँ भन्दाखेरि, त्यो उत्तम कुरा जुन ठाउँमा चाहिँ हाम्रो लागि नि आशा राखेको छ, हाम्रो लागि जुन असल कुरा राखेको छ नि, त्यो कुरासम्म हामी पुग्न सक्दैनौँ। तपाईँले नेगेटिभ कुरालाई मात्रै देख्नुभयो भने याद गर्नुहोस्, तपाईँ हामीले चाहिँ नि सकारात्मक कुरा हो, पुलिस आउँदैछ, सशस्त्र पुलिस आउँदैछ, गोली लिएर कर्फ्यू लागेको छ, आन्दोलन भएर यो ठाउँमा आउने छैन। म स्वर्गीय दूतलाई अराउँछु। स्वर्गीय दूत, हिब्रू 1:14, प्रकाश 19:10, दानियल 10:21, स्वर्गीय दूत मेरो सुरक्षाको लागि हो, प्रभु यो मण्डलीको सुरक्षाको लागि हो।
त्यो मिसिन गन उनीहरूले लिएर आउँदैछ भने तोप लिएर स्वर्गदूत यहाँ बस्नेछ भन्ने बित्तिकै नि तपाईँलाई थाहा छ स्वर्गदूतले यो ठाउँमा पहरा दिन सक्छ तपाईँ हाम्रो विश्वासले। आमेन। त्यो कुरा हामीले देख्यौँ भने अब म तपाईँलाई एउटा घटना बताइदिन्छु ल। डेभिड होगेन भन्ने मान्छे तपाईँहरू कतिजनाले चिन्नुहुन्छ? कम्ती नै हुनुहुन्छ तपाईँहरू है। हामीले सिक्किममा गएर भेटेका पनि छौँ, आरके दाई, गङ्गा दिदी या भान्जाहरू। यो डेभिड होगेन भन्ने मान्छे तपाईँले सर्च गर्नुहोस् है युट्युबमा, गुगलमा। यो मान्छेको टिमले नि अहिलेसम्म 500 जना मरेको मान्छे जीवित बनाएको छ। हालेलुया। 800 भइसकेछ। हालेलुया। हजुर, हालेलुया। Not a joking. यो जोक होइन, सर्कस होइन प्रिय मण्डली, यो सर्कस होइन। मरेको मान्छे जीवित बनाउनु नि ईश्वरले बाहेक कसैले सक्दैन। तर यो डेभिड होगेन भन्ने मान्छेको टिमले 800 जना मरेको मान्छे जीवित बनाइसक्यो। यो जोकिङ कुरा होइन, यो सर्कसमा नाचेको जस्तो होइन, किनभने हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। यो मान्छे नि, यो मान्छेले ख्रिस्टियनलाई मन पराउँदैन थियो। डेभिड होगेन भन्ने मान्छे एरोप्लेनमा उड्दै गर्दाखेरि परमेश्वरले नयाँ गरी जन्मिनुपर्छ उसले आवाज सुन्यो अनि पाइलटलाई गएर थर्कायो उसले, ओइ यो गीत, यो साउन्डको किन बजाएको? होइन, हामीले बजाएकै छैन है, बजाएको छैन त कहाँबाट आयो आवाज? अनि फेरि उहाँ आउँदाखेरि फेरि नयाँ गरी जन्मिनुपर्छ। अनि फेरि गएर भन्यो, ओइ यो क्यासेट किन बजाएको? क्यासेट बजेको थिएन, परमेश्वरले भन्दै हुन्थ्यो नयाँ गरी जन्मिनुपर्छ। अनि डेभिड होगेनले नि के भन्नुभयो हेर्नुहोस्, मिठो कुरा छ है। डेभिड होगेनले थाहा पायो उसले परमेश्वर बोल्दै हुनुहुन्छ भनेर। यो मान्छे चाहिँ क्रिस्चियन विरोधी थियो है, क्रिस्चियन विरोधी है, क्रिस्चियनहरूलाई मन पराउँदैन थियो। यद्यपि कि यो मान्छेको सातौं पुस्ता चाहिँ पास्टरीय सेवकाई गरेको, पास्टरको छोरा, सातौं पुस्ता, एक पुस्ता दुई पुस्ता, सातौं पुस्ताको पास्टरको छोरा जो चाहिँ ख्रिस्ट विरोधी, क्रिस्चियन विरोधी, सरी क्रिस्चियन विरोधी, क्रिस्चियनलाई मनै पराउँदैन। यसको कारण पनि छ, त्यो कारण म भन्दिनँ किन भन्ने कुरा, कारण पनि छ। यो मान्छेले परमेश्वर बोलेको रहेछ थाहा पायो। अनि उसले के भन्यो भने नि, हे तपाईँ परमेश्वर, यदि म नयाँ गरी जन्मिनुहुन्छ भने संसारमा एउटा राम्रो मान्छे देखाइदिनुहोस्, राम्रो क्रिस्चियन संसारमा एउटा देखाइदिनुहोस्, एउटा मात्रै देखाइदिनुहोस्, म विश्वास गर्छु। परमेश्वरले के भन्नुभयो भने नि, मिठो कुरा प्रिय मण्डली, परमेश्वरले भन्नुभयो संसारमा सबैभन्दा असल मान्छे चाहिँ तै होस्। हालेलुया, हालेलुया। त्यो मान्छे सबैभन्दा असल चाहिँ तै होस्। परमेश्वरको दृष्टिकोण, मान्छेको दृष्टिकोण हेर्नुहोस् त, त्यो मान्छे क्रिस्चियन विरोधी हो। परमेश्वरले त्यो मान्छेले भन्दैछ मलाई असल क्रिस्चियन देखाइदिनुहोस्। परमेश्वरले भन्दै हुन्छ संसारमा सबैभन्दा असल क्रिस्चियन तै होस्। त्यो मान्छे परिवर्तन भयो। अनि उसले आफ्नो बुढीलाई फोन गर्यो, बुढी म त नयाँ गरी जन्मे। बुढी पक्लाक्के लड्यो, बिहोस भयो, पत्याएन बुढीले, पत्याएन। किन? उसलाई थाहा थियो नि त उसको बुढा कति चाहिँ क्रिस्चियन विरोधी थियो। बुढी मैले प्रभुलाई पाएँ त, म त नयाँ गरी जन्मे। फोनमा भन्ने बित्तिकै नि बुढी पक्लाके ढल्यो, बिहोस भयो, पत्याएन। उसलाई गाह्रो भयो, छक्कै पर्यो, नहुने कुरा हो त्यो, तर भयो। आमेन। हेर्नुहोस् है, परमेश्वरको दृष्टि, तपाईँको दृष्टि हामीले कुन तरिकाले हेर्छौँ प्रिय मण्डली। यो डेभिड होगेन नि जब सेवकाई गर्न सुरु गर्नुभयो नि, अनि डेभिड होगेनलाई नि आइएसआई भनेको तपाईँको आतङ्कवादी, डरलाग्दो, संसारको सबैभन्दा डरलाग्दो आतङ्कवादी हो। यो आतङ्कवादीले नि ठुल्ठुलो मिसिन गन लिएर आयो। हेर्नुहोस् है, मिसिन गन लिएर आयो। अब यो डेभिड होगेन जाँदैछ प्रचार गर्न, अनि प्रचार गर्न जाँदैछ। डेभिड होगेनलाई नि एकताल त यहाँ हानेको गोली, ढ्यासाउ गोली यहाँ हान्यो भने के होला, यता निस्किन्छ, याद गर्नुहोस्। तर त्यो डेभिड होगेनको गोली यहाँ हान्यो, यी कोही अड्क्यो, यता गएन। हालेलुया। पत्याउनै सकिँदैन प्रिय मण्डली, परमेश्वरको कुरा नि पत्याउनै सकिँदैन। डेभिड होगेन यहाँ हानेको गोली चाहिँ यता निस्किनु पर्ने, तर त्यहाँ मात्रै चोट लाग्यो, गोली भित्र छिरेन, त्यहीँनिर झऱ्यो यो डेभिड होगेन। अनि फेरि यो मान्छे, मैले यीशुलाई पाएँ त पाएँ, प्रचार गर्न छोड्दिनँ, फेरि गयो त्यो ठाउँमा प्रचार गर्न। तपाईँलाई थाहा छ, प्रचार गर्न जाँदैछ, त्यो ठाउँमा 6-7 जना मान्छेले चाहिँ गन लिएर आउने बित्तिकै त्यसलाई ठोक्ने भनेर गन लिएर बसिरहेको थियो।
तपाईँलाई थाहा छ, जब डेभिड होगेन जाँदै गर्दा त्यो सबै मान्छे त डरले छेउमा आयो, डरले आयो, हजुर हामीलाई माफ गरिदिनुहोस्। डेभिड होगेन छक्कै पर्यो, अरे किन तिमीहरू किन यस्तो गर्दैछौ? हामीले तपाईँलाई मार्नु खोज्दै थियौँ, तर तपाईँको फौजलाई देखेर हामी डरायौँ। कस्तो फौज? त्यो अरू मान्छे डेभिड होगेनले देखेको छैन, अरू मान्छेले के देखेछ? त्यो डेभिड होगेनको वरिपरि त आर्मी बुटमा बमहरू बोकेर, मिसिन गन बोकेर डेभिड होगेनलाई पहरा दिँदै गरेको देखेछ। हेर्नुहोस् है, मैले भन्नु खोजेको चाहिँ यदि त्यो पुलिस बन्दुक लिएर आउँदैछ भने नि त्योभन्दा डरलाग्दो मिसिन गन लिएर चाहिँ परमेश्वरले यहाँ सुरक्षा दिन सक्नुहुन्छ। आमेन। यो फुटाएर भत्काएर हामी भाग्नु पर्दैन। त्यो दृष्टिकोण तपाईँ हामीले देख्नु जरुरी हुन्छ। यहाँनिर दुईजना मान्छेले देख्यो। आमेन। त्यो मान्छेको नाम यहोशू र कालेब। त्यो दुईजना मान्छेले त्यो दृश्य देख्यो, तर कसैले पत्याएन, गनगन गर्न थाल्यो यहाँनिर। त्यही भएर म तपाईँलाई आज यो सन्देश दिन चाहन्छु प्रिय मण्डली, जुन दृश्य तपाईँले नि नहुने कुरालाई चाहिँ तपाईँले हुन्छ, यो परिवर्तन हुन्छ, यसले चाहिँ गर्न सक्छ भनेर तपाईँ जब भन्नुहुन्छ नि, परमेश्वरले के भन्नुभयो डेभिड होगनलाई? संसारमा एउटा मान्छे मलाई असल देखाइदिनुहोस्। त्यो मान्छेले च्यालेन्ज गर्यो परमेश्वरलाई। परमेश्वरले भन्नुभयो त्यो मान्छे तै होस्। किन? परमेश्वरले देख्नुभयो यो मान्छे चेन्ज हुन सक्छ, यो मान्छे परिवर्तन भयो भने मेरो लागि ज्यान दिन सक्छ। डेभिड होगेन अहिले लगभग 70 वर्ष झन्डै पुगेको छैन, 70 वर्ष पुग्न आँट्यो। दिनमा 5 किलोमिटर चाहिँ नि उहाँ रनिङ गर्नुहुन्छ, दिनको 5 किलोमिटर। बाप रे, सम्झिनुहोस् त, दिनको 5 किलोमिटर कुद्नु यो बुढो मान्छे, साधारण हामी जवान सक्दैन यो बुढो मान्छेले। किन भन्नुहोस् त, उहाँभित्र चाहिँ नि परमेश्वरको नि डिएनए छ, डिएनए तपाईँभित्र पनि छ, म भित्र पनि, तर त्यो डिएनएलाई चाहिँ हामीले पक्रिनै सकेको छैन। याद गर्नुहोस्, तपाईँ हामीले चाहिँ नि त्यो दृश्य देख्नुपर्छ। परिवर्तन नभएको कुराहरू परिवर्तन हुन्छ, अस्तित्वमा नभएको कुराहरू अस्तित्वमा आउँछ। अब एउटा पद पढेर हामी सक्नेछौँ ल। कसले पढ्ने? दिपेश भाइ पढ त ल। दोस्रो कोरिन्थी 4:18। अब ध्यान गर्नुहोस् है, त्यहाँ के लेखेको छ, तपाईँले यो कुरा चाहिँ बुझ्नुपर्छ है। दोस्रो कोरिन्थी 4:18, त्यहाँ मिठो कुरा लेखेको छ है। ल उच्च स्वरमा भाइ पढिदिनु त, यता उठेर आउनुहोस् त ल। ल सबैले ध्यान दिनुहोस् ल, के लेखेको छ अब हेर्नुहोस् है हामी।
4:18 हैन। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्।
हालेलुया।
हालेलुया,
हेर्नुहोस् त यहाँ के भन्दैछ, हामी दृश्य कुरालाई होइन, दिपेश नतर्छ न, दिपेश यहाँ छ, दिपेश यहाँ छ, हामी चाहिँ के देख्छौँ? दिपेश यहाँ छ, दिपेश यहाँ छ। तर अदृश्य कुराले के भन्छ? दिपेश स्वर्गमा छ। अब तपाईँलाई पदै देखाउनु पर्यो नि त, त्यतिकै अन्धाधुन्दा बोल्यो भने त हुँदैन नि, पदै देखाउनु पर्यो नि। हामी चाहिँ कहाँ छौँ त? एफिसी 2:5 र 6, स्वर्गीयमा हामीलाई बसालेको छ प्रभुले। हामी स्वर्गीयमा पनि छौँ, यहाँ पनि छौँ। हालेलुया।
हालेलुया,
याद गर्नुहोस्, त्यो त पत्याउनै न कुरा हो। यीशु ख्रीष्ट अहिले कहाँ हुनुहुन्छ भने चाहिँ स्वर्गमा हुनुहुन्न? यीशु ख्रीष्ट स्वर्गमा पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। हालेलुया।
हालेलुया।
याद गर्नुहोस् प्रिय मण्डली, हामी चाहिँ के हो? देखिने कुरा। पावलले भन्दैछ यो मान्छे पनि हत्यारा, बस भाइ, हत्यारा मान्छेले भन्दैछ हामी देखिने कुरा होइन, नदेखिने कुरालाई विश्वास गर्छौँ। याद गर्नुहोस्, यो मान्छेको जीवनबाट नि यति धेरै खोला जस्तै आश्चर्यको काम भयो, यो मान्छेको जीवनबाट सुसमाचार खोला जस्तै नदी जस्तै भयो। किनभने यो कुरा, यो मान्छेले एउटै कुरा देख्यो, बनिन्छ, बनिन्छ, हुन्छ, हुन्छ, त्यो परिवर्तन हुन्छ, त्यसले जीवन पाउँछ, त्यसले उद्धार पाउँछ, पाएरै छोड्यो। आमेन। आज म तपाईँलाई यो सन्देश दिन चाहन्छु, तपाईँको आफ्नै परिवार होला, जोसुकै होस् कठोर मान्छे होला, तपाईँको आफ्नै श्रीमान श्रीमती, छोरा बुहारी, सासू ससुरो, तपाईँले देख्नुपर्छ परिवर्तन हुन्छ। तपाईँले जबसम्म देख्नुहुन्न नि परिवर्तन हुँदैन। हामीले देख्न जरुरी हुन्छ। परिवर्तन भएको देखिन भने यो मान्छेहरूले नि त्यहाँ देखिरहेछ, दन्तीहरू देखिरहेछ, त्यहाँनिर नि मान्छे मान्छे खाने मान्छे देखिरहेछ। इजरायलीहरू गएको भए त तिनीहरूलाई पकाएर खाइदिन्थ्यो, तर यो मान्छे दुईजनाले के देख्यो? त्यो देशमा गएर हामीले तिनीहरूलाई नाश गरेर त्यो देशमा उपभोग गरेको कुरालाई देख्यो, तर मान्छेले पत्याएन। तर पछि गएर परमेश्वरले के भन्नुभयो थाहा छ? पढ्दै जानुभयो भने कालेबमा चाहिँ अर्कै आत्मा छ। परमेश्वरले भन्नु, मेरो दास कालेबमा त अर्कै आत्मा छ, मैले चुनेको यहोशू त मैले चुनेको, मोशा त चाहिँ मिश्र इजरायलमा जान पाउँदैनस्, तँदेखिको अर्को लिडर चाहिँ यहोशूलाई छुट्टो हात राखिहाल। हेर्नुहोस् त, यहोशू त लिडर भयो। याद गर्नुहोस् प्रिय मण्डली, तपाईँ हामी त्यत्तिकै लिडर हुँदैनौँ, त्यत्तिकै हामी नि अर्को आयाममा हामी त्यत्तिकै जाँदैनौँ। त्यही भएर म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ र मेरो परमेश्वर झाँस मिसको होइन, एकताल खोज्नुहोस्, अझै खोज्नुहोस्। तपाईँले विश्वास मात्रै गर्नुभयो होला, तर साँच्ची परमेश्वरलाई तपाईँले खोज्नु भने भेटाउनुहुन्छ। तपाईँले गुगलमा सर्च गर्नुहोस्, संसारको अहिले युट्युबतिर सर्च गर्नुहोस्, हरेक कुरामा तपाईँले सर्च गर्नुहोस्, हेर्नुहोस् बाइबलको कुरा चाहिँ प्रुभ गर्दैछ अहिले, हरेक मान्छेले प्रुभ गर्दैछ, बाइबलमा भएको घटनाहरू चाहिँ प्रुभ हुँदैछ अहिले। ठाउँ ठाउँमा कहाँ घटेको घटना पत्ता लगाउँदैछ धेरै मान्छेले, किनभने धेरै वैज्ञानिकहरूले पनि अहिले ख्रिस्ट यीशुलाई विश्वास गरिरहेछन्, किनभने बाइबलले छ हरेक सास हुने प्राणीले यीशुको नाममा घुँडा टेक्छ। फिलिपी 2:9 र 10 हरेक मान्छेले नि ग्रहण गरिरहेको छ। आज प्रिय मण्डली, म आज तपाईँलाई यही सन्देश दिन चाहन्छु, तपाईँले विश्वास गरेको परमेश्वर, मेरो परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ, तर तपाईँ र मेरो विश्वास चाहिँ कति छ, तपाईँ र मेरो भरोसा चाहिँ कति छ? म आज तपाईँलाई यही सन्देश दिन चाहन्छु। हालेलुया, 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 आमेन। हुन्छ, सबैलाई जय मसीह। आजको वचनको लागि।